ओम शान्ति। प्यारे बाबाको आजको महावाणी श्रावण 9 गते शनिबार, तदनुसार 25/7/2026 को। आज प्यारे बाबाले हामी बच्चाहरूलाई एक लगन, एक भरोसा, एक बलमै रह्यौँ भने संसारमा सबै कुरा हुँदाहुँदै पनि व्यक्तिलाई पनि आफूप्रति ध्यान हुँदैन, न हामीलाई कसैको याद आउँछ न अरू कसैलाई नै हाम्रो याद आउँछ भन्नुहुन्छ बाबा। जब हाम्रो अवस्था एक बल एक भरोसावाला हुन्छ र बाबा भन्नुहुन्छ कि जुन बच्चाले एक भरोसामा अडिग रहेर कुनै पनि कर्म गर्छ भने उक्त बच्चाहरूलाई सदैव निवारण देखाइ पर्छ, समस्या स्वरूप बन्दैन, उस समस्यालाई समाधान गर्ने शक्तिशाली आत्मा बन्छ भन्नुहुन्छ बाबा। त्यसैले हामीले पुरानो संसारलाई छोडेर आयौँ। पुरानो संसारमा व्यक्ति, वस्तु, वैभवसँग हाम्रो लगाव थियो। समयप्रति समय त्यस लगावले हामी दुखी हुने गर्थ्यौँ। आन्तरिक सहाराबाट हामी अत्यन्त टाढा थियौँ। तर जब फेरि बाबा मिल्नुभयो, बाबाले हामीलाई सम्पूर्ण शक्तिले, गुणले, ज्ञानले भरपूर गरिदिनु भयो। अब बस हाम्रो कर्तव्य यही छ कि हामीले पाएको शक्ति, हामीले पाएको ज्ञानलाई सम्पूर्ण आत्माहरूलाई दान दिनु छ, जस कारणले गर्दा आत्माले पनि परमात्मासँग वरदान र घर जाने मार्ग स्पष्ट पाउन्। त्यसको साथसाथै बाबा भन्नुहुन्छ कि प्रशंसाको आधारमा पाएको जुन खुसी छ त्यो अल्पकाललाई हो। यसैले हर दिन बाबाले हामीलाई सतयुगी जाने मार्ग बताउनुहुन्छ। देवी देवता बन्ने ती सुन्दर लक्ष्य हामीलाई बाबाले दिनुभएको छ। त्यसैले हाम्रो प्रसन्नता, हाम्रो खुसी अल्पकालको महिमामा नभएर सदाकालको लागि खुसी बाबा दिन आउनुभएको छ। त्यसैले आज बाबाले अत्यन्त सुन्दर सुन्दर महावाणी हामी समक्ष लिएर आउनुभएको छ। हामी सुन्नेछौँ। बाबा भन्नुहुन्छ, मिठे बच्चे, तिमी यहाँ आएका छौ आफूसहित सारा दुनियाँलाई कायाकल्पतरु पूर्ण रूपान्तरण गर्न। यादबाट नै कायाकल्पतरु हुन्छ। हामी यहाँ किन आएका छौँ? आफूसहित सारा दुनियाँलाई कायाकल्पतरु पूर्ण रूपान्तरण गर्न यादबाट नै कायाकल्पतरु हुन्छ भनेर आज बाबा हामीलाई सारमा बताउँदै हुनुहुन्छ। बाबाको आजको प्रश्न, नर्कवासीबाट स्वर्गवासी बन्ने विधि कुन हो? अहिले तिमी बच्चाहरूलाई कसरी जीवनदान मिल्छ? नर्कवासीबाट स्वर्गवासी बन्ने विधि कुन हो? अहिले तिमी बच्चाहरूलाई कसरी जीवनदान मिल्छ? बाबा भन्नुहुन्छ उत्तरमा, नर्कवासीबाट स्वर्गवासी बन्नको लागि अवश्य मर्नुपर्छ। बाबा भन्नुहुन्छ, म आएको छु तिमीहरू सबैलाई मृत्यु दिन, तिम्रो यस देहलाई खतम गराएर बाँकी आत्माहरूलाई लैजान्छु। यही सच्चा जीवनदान हो। सबैको लागि यो महाभारत लडाईँ हुन्छ, जसमा सबै थोक विनाश हुन्छ। फेरि आत्माहरू पावन बनेर फर्केर घर जान्छन्, फेरि स्वर्गमा आउँछन्। त्यसरी नर्कवासीबाट स्वर्गवासी बन्ने विधि कुन हो भनेर बाबा भन्नुहुन्छ कि हामीले यस पुरानो दुनियाँबाट, आफ्ना पुराना संस्कारहरूबाट मर्नु छ। किनभने बाबाले हामीलाई नयाँ जीवन दिन आउनुभएको छ, त्यो सुखमय जीवन दिन आउनुभएको छ। त्यसैले बाबा भन्नुहुन्छ कि म तिमीहरू सबैलाई मृत्यु दिन, अर्थात् यो शरीरबाट आफूलाई अलग्ग एक आत्मा सम्झेर परमधामको यात्रामा हामी जान्छौँ, अर्थात् एक किसिमको हामी मृत्युको यात्रामा छौँ। अर्थात् यो शरीरबाट जब आत्मा बाहिर निस्किन्छ, मानौ कि सबै कुराहरू समाप्त हुन्छ। त्यसैले बाबाले भन्नुभयो, यही नै सच्चा जीवनदान हो। सबैको लागि यो महाभारत लडाईँ हुन्छ, यसमा सबैको विनाश हुन्छ। फेरि आत्माहरू पावन बनेर फर्केर घर जान्छन्, फेरि स्वर्गमा आउँछन्। गीत छ, माता हो माता तुम्ही हो सबके भाग्य विधाता। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूले गीतको लाइन सुन्यौ, जगदम्बाको महिमा सुन्यौ।
जगदम्बाको महिमा यहाँ भारतवर्षमा नै गायन गरिन्छ। जगदम्बा छन् भने जगत पिता पनि अवश्य हुनुहुन्छ। जगदम्बा सरस्वतीलाई नै भनिन्छ। वास्तवमा उहाँको नाम एउटै हुनुपर्छ। तिम्रो पनि नाम एउटै हो नि, दुई तीन नाम त छैनन्। अहिले जगदम्बालाई अवश्य साकारमा देखाउँछन्। उनी अहिले शरीरधारी छन्। जगत पिता पनि हुनुहुन्छ, जसलाई प्रजापिता पनि भनिन्छ। जसरी सारा जगतकी अम्बा छन्, त्यसरी नै सारा जगतका पिता हुनुहुन्छ। अवश्य दुवैजना यहाँ हुनुहुन्छ। सबैको नाम पनि सुनाइयो। दुवै हुनुहुन्छ प्रजापिता र प्रजामाता। अब अर्का जगत पिता भनिन्छ निराकार शिव बाबालाई, जो सबै आत्माहरूका पिता हुनुहुन्छ। उहाँको नाम नै हो परमपिता परमात्मा शिव। केवल ईश्वर वा परमात्मा भन्नु हुँदैन, उहाँको नाम रूप पनि छ नि। उहाँलाई गड फादर भनिन्छ। एक हुनुहुन्छ आत्माहरूका पिता, अर्का हुनुहुन्छ साकारी मनुष्य आत्माहरूका पिता र मम्मा। शिव हुनुहुन्छ आत्माहरूका पिता। आत्माले भन्छ उहाँ हाम्रो पिता हुनुहुन्छ। फेरि आत्मालाई यो साकार शरीर मिलेपछि भन्छन् ब्रह्मा बाबा। त्यसैले दुई पिता हुनुभयो, एक शिव बाबा, अर्का प्रजापिता ब्रह्मा। शिव बाबाको बच्चा हुन् ब्रह्मा। एक निराकार पिता, अर्का साकारी पिता। निराकार पितालाई भनिन्छ पतित पावन। ब्रह्मा वा सरस्वतीलाई पतित पावन भनिँदैन। पतित पावन त एउटै हुनुहुन्छ, यी दुईटा भए। सबैले पुकार्छन् पतित पावन आउनुहोस्। त्यसैले दुई पिता हुनुभयो, शिव बाबा हुनुहुन्छ रचयिता। बाबाले नयाँ दुनियाँ रच्नुहुन्छ, त्यसैले सुरुमा ब्रह्मालाई अवश्य रच्नुपर्छ। विष्णु र शङ्करलाई कहिल्यै प्रजापिता भनिँदैन, ब्रह्मालाई नै प्रजापिता भनिन्छ। शिव बाबाले प्रजापिता ब्रह्माद्वारा एडप्ट गर्नुहुन्छ। भन्छन् हामी शिव बाबाका बच्चा हौँ। शिव बाबाले यिनमा प्रवेश गरेर हामीलाई एडप्ट गर्नुभएको छ। उहाँले नै आत्माहरूलाई पावन बनाउनुहुन्छ। आत्मा नै पतित बनेको छ। यसकारण शरीर पनि पतित मिल्छ। सुनमा चाँदी, तामा, फलामको खाद मिसाउँछन्, त्यसरी नै आत्मामा पनि खाद मिसिन्छ। वास्तवमा हामी पवित्र मुक्तिधाममा रहन्छौँ, जहाँ शिव बाबा पनि रहनुहुन्छ। अब शिव बाबा प्रजापिता ब्रह्मा, एकलाई पिता अर्कालाई दादा भनिन्छ। यो त तिमीलाई थाहा छ, सबै मनुष्य मात्र शिवका सन्तान हुन्। फेरि शिववंशी हुन् ब्रह्मकुमार कुमारीहरू। शिव बाबा र दादा सँगसँगै हुनुहुन्छ। शिव बाबा यिनमा विराजमान हुनुहुन्छ। हामीलाई ब्राह्मण बनाएर राजयोग सिकाउनुहुन्छ। मनुष्यलाई देवता बनाउन। देवताहरू हुन्छन् सतयुगमा। देवताहरूलाई पतित पावन ज्ञानको सागर भनिँदैन। ती देवताहरूलाई बाबा पनि भन्न सकिँदैन। अब तिमीहरू विष्णुपुरीका मालिक बनिरहेका छौ। विष्णुका दुई रूप लक्ष्मी नारायण हुन्। यो कुरा मनुष्यले जान्दैनन्। जसले भक्ति गर्छन् उनीहरूका दुई पिता अवश्य हुन्छन्। सतयुगमा एक पिता हुन्छन्, त्यहाँ यस्तो भन्दैनन्, हे परमपिता परमात्मा दुःखहर्ता सुखकर्ता आउनुहोस् भनेर यसरी भन्दैनन् सतयुगमा। त्यहाँ त देवी देवताहरूको राज्य थियो। उनीहरूले कहिल्यै हे परमपिता परमात्मा मुक्तिदाता भन्दैनन्। त्यहाँ कोही पतित दुखी हुँदै हुँदैनन्, जसले पतित पावनलाई बोलाउँछन्। तिमीलाई थाहा छ, भारतवर्षमा आजभन्दा 5000 वर्ष पहिला देवी देवताहरूको राज्य थियो। पछि फेरि 1250 वर्षपछि हुन्छ राम सीताको राज्य। बाबाले सिद्ध गरेर बताउनुहुन्छ, सतयुग त्रेतामा तिमीले 21 जन्म लियौ। ब्राह्मण, देवता, क्षत्रिय सबै भारतवर्षमा नै भन्छन्। बाबाले आएर पुरानो दुनियाँलाई नयाँ बनाउनुहुन्छ, पुनर्जीवित रिजुभिनेट गर्नुहुन्छ, पुनर्जीवन दिनुहुन्छ, अमर बनाउनुहुन्छ। तिमी बच्चाहरूलाई बाबा आएर अमर लोकका मालिक बनाउनुहुन्छ।
भारतवर्ष अमरलोक हुँदा देवताहरूको राज्य थियो। अहिले तिमी देवी देवताहरू नै सिँढी ओर्लिँदा ओर्लिँदा मृत्यु लोकमा आएर मालिक बनेका छौ। भन्छन् नि हाम्रो भारतवर्ष, त्यसैले प्रजा पनि मालिक भए नि। तिमीले पनि भन्छौ हाम्रो भारतवर्ष। हामी भारतवर्षका मालिक थियौँ तर नर्कवासी थियौँ। देवताहरूले भन्छन् हामी स्वर्गवासी हौँ। तिमी पनि स्वर्गवासी थियौ, फेरि 84 जन्म भोगेर नर्कवासी बनेका छौ। यहाँ भारत भूमिमा नै शिव बाबाले जन्म लिनुहुन्छ। शिवरात्रि र शिव जयन्तीको गायन गरिन्छ। श्रीकृष्ण जयन्ती पनि मनाउँछन्। श्रीकृष्णको त बेला पनि बताउँछन्। फलानु समयमा माताको गर्भबाट उनको जन्म भयो। सत्ययुगमा पनि जन्म त अवश्य माताको गर्भबाट लिएका होलान्। श्रीकृष्ण जयन्ती हुन्छ सत्ययुग नयाँ दुनियाँमा फेरि पुनर्जन्म आउन थाल्छन्। बाबाले केवल एकको कुरा गर्नुहुन्न। कृष्णपुरी अर्थात् विष्णुपुरी राजाहरू ओर्लिए भने सारा वंश नै ओर्लिन्छ। त्यसमा राजा रानी प्रजा सबै आउँछन्। चन्द्रवंशीको राज्य सुरु भएपछि सूर्यवंशीको राज्य सकिएर बितेर जान्छ। ट्रान्सफर भएर चन्द्रवंशीहरूलाई राज्य मिल्छ, फेरि वैश्यवंशीहरूलाई मिल्छ। अहिले तिमीले बुझेका छौ हामी ब्राह्मण कुलका चोटी टुप्पी हौँ। चोटीभन्दा माथि हुनुहुन्छ बाबा। हामी पहिला ब्राह्मण थियौँ, फेरि शूद्र अथवा पैताला बन्यौँ। पैतालाबाट एकदम चोटी बन्छौँ। पहिला शिव बाबा, फेरि हुन्छ चोटी। बाबाले तिमीहरूलाई ब्राह्मण बनाउनु भएको छ। अब तिमीले शिव बाबालाई बाबा बाबा भन्छौ। यस हिसाबले तिमीहरू नाति नातिना भयो। तिमीलाई थाहा छ हामी सबै ब्राह्मण ब्राह्मणीहरू ब्रह्माका सन्तान हौँ। हामी सबै एक बाबाका बच्चा हौँ। भाइ बहिनीले कहिल्यै विकारी कुकर्म क्रिमिनल एसल्ट गर्न सक्दैनन्। कति धेरै बच्चाहरू सबैले भन्छन् बाबा। त्यसैले यति सबै झुट्टा त हुन सक्दैनन्। सबैका पिता त उहाँ निराकार शिव र साकार प्रजापिता ब्रह्मा हुनुहुन्छ। बस एक पिताका बच्चा भाइ बहिनी भयो। तिमी पवित्र अवश्य बन्नु छ। स्त्री पुरुष पवित्र कसरी बन्छन्? त्यसैले यो युक्ति ड्रामामा पहिल्यै निश्चित छ। यहाँ केवल ब्रह्मकुमार कुमारीहरू छन्, कोही शूद्र कुमार कुमारी छैनन्। उनीहरू त पतित शूद्र तुच्छ बुद्धि, किनकि बाबालाई चिन्दैनन्। भन्छन् ओ गड फादर। अच्छा, उहाँको कर्तव्य अकुपेसन थाहा छ? नाम रूप देश काल बताऊ, उहाँको जीवन कहानी बताऊ। बाबा भन्नुहुन्छ जान्दैनौ भने नास्तिक भयो। रचयिता र रचनाको आदि मध्य अन्तलाई नै जान्दैनन्। यही पतित दुनियाँ हो। सतयुगलाई पावन दुनियाँ, कलियुगलाई पतित दुनियाँ भनिन्छ। यति बेला सबै बिल्कुलै तमो प्रधान छन्। यसलाई रौरव नर्क भनिन्छ। यसका पनि स्टेजेसहरू हुन्छन्। द्वापरदेखि नर्क बन्न सुरु हुन्छ, फेरि वृद्धि हुन्छ। भक्ति पनि पहिला सतोप्रधान अव्यभिचारी थियो, फेरि सतो रजो तमो हुन्छ। तिमीले देखेका होलाउ, जहाँ तीनतिरका बाटा मिल्छन् त्यसलाई दो बाटो भनिन्छ। त्यसमा तेल आदि चढाउँछन्, त्यहाँ गएर ढोग्छन्। अब कहाँ शिव बाबाको पूजा, कहाँ दो बाटोको पूजा। यसलाई भनिन्छ तमो प्रधान भक्ति। पानीको पनि पूजा गर्छन्, पतित पावनी गङ्गा भनेर धेरै गायन गर्छन्। अब पतित पावन को हुनुहुन्छ? पानीको गङ्गा कसरी पतित पावनी हुन सक्छ? त्यो त पानी हो नि। पतित पावन त बाबा हुनुहुन्छ। शिव जयन्ती पनि भारत भूमिमा हुन्छ भने अवश्य भारत भूमिमा नै आउनुहुन्छ होला। पतितहरूलाई पावन देवता बनाउन ब्रह्मा तनमा आएर मनुष्यहरूलाई देवता बनाउनुहुन्छ। यहाँ तिमी आउँछौ नै पतितबाट पावन बन्न। जसरी तिम्रा दुई हात छन् त्यसरी नै तिनीहरूका पनि दुईटै हात हुन्छन्। 4-8 हात भएको कुनै मनुष्य हुँदैन। यी अलंकार दिएका छन्। प्रवृत्ति देखाउनको लागि चतुर्भुज देखाएका छन्। लक्ष्मी नारायणको पुरीलाई विष्णुपुरी भनिन्छ। वैष्णव शब्द पनि विष्णुबाट निस्किएको हो। देवताहरू वैष्णव थिए, वल्लभचारी वैष्णव शाकाहारी हुन्छन्, तर उनीहरू कुनै निर्विकारी हुँदैनन्। उनीहरूका ठूला हवेलीहरू हुन्छन्। वैष्णवको अर्थ नै बुझ्दैनन्। विष्णुपुरीमा बस्नेहरूलाई वैष्णव भनिन्छ। वैष्णव पवित्रलाई भनिन्छ। राधा कृष्णका अलग्गै, लक्ष्मी नारायणका अलग्गै मन्दिर बनाइदिएका छन्। यहाँका मानिसहरूलाई थाहा नै छैन तिनीहरूमा के फरक छ। राधा कृष्ण नै लक्ष्मी नारायण बन्छन्, यो कुरा कसैलाई पनि थाहा छैन। एउटा हो बाल्यकालको रूप, अर्को हो युवावस्थाको रूप। लक्ष्मी नारायणको बाल्यकालको कुनै चित्र छैन। लक्ष्मी नारायणलाई सत्युगमा, राधा कृष्णलाई द्वापरमा देखाएका छन्। अहिले तिमीले रचयिता बाबा र रचनाको आदि मध्य अन्त्यलाई जानेका छौ। बाबाले वृक्षको रहस्य पनि सम्झाउनुहुन्छ, ड्रामाको रहस्य पनि सम्झाउनुहुन्छ। वृक्षलाई देखेपछि बुझ्छन् शङ्कराचार्य त कलियुगमा आउँछन्, सन्यासीहरूको वंश सत्युगमा त हुन सक्दैन। सबै भगवानका बच्चा हुन्, त्यसैले ती सबै स्वर्गवासी हुनुपर्छ। तर स्वर्गवासी त सबै हुँदैनन्, केवल देवताहरू मात्रै हुन्छन्। अहिले तिमी ब्राह्मण वंशी बनेका छौ, फेरि देवता बन्छौ। पवित्र अवश्य बन्नु छ। तिमीलाई थाहा छ साना ठुला ब्रह्मकुमार कुमारीहरू हुन्। दुवैले भन्छन् बाबा हामी हजुरका बच्चा हौं, ब्राह्मण हौं। यी हुन् बाप दादा आदि देव ब्रह्मा र शिव बाबा। तिमीलाई थाहा छ हामी ब्रह्मा बाबा र शिव बाबाको सामुन्ने बसेका छौँ। बाबा भन्नुहुन्छ मलाई याद गरेमा पतितबाट पावन बन्छौ। हामीले वर्षा शिव बाबाबाट लिन्छौँ। शिव बाबा हाम्रो पिता पनि हुनुहुन्छ, पतित पावन पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ। अहिले यो सङ्गम युग पतितबाट पावन बन्ने मेला हो। पतित पावनद्वारा नै पावन बनिन्छ। सङ्गममा नदीहरू र सागरहरूको मेला हुन्छ। नदीहरूको मेला त हुँदैन। अब ज्ञान सागर र तिमी आत्माहरूको मेला लाग्छ। तिमी आएका छौ ज्ञान सागरको पासमा। तिमी ज्ञान गङ्गाहरू ज्ञान सागरबाट निस्किएका हौ। तिमीले ज्ञान स्नान गराएर पावन बनाउँछौ, योग सिकाउँछौ। बाबा भन्नुहुन्छ सागरको परिचय दिएर तिमीले यहाँ मेलामा ल्याएका छौ। यति बेला तिम्रो ब्राह्मण भन्दा तिम्रा तीन पिता हुन्छन्, लौकिक पिता पनि हुन्छन् र प्रजापिता पनि हुन्छन्, फेरि शिव बाबा पनि हुनुहुन्छ। भक्ति मार्गमा दुई पिता हुन्छन्, सतयुगमा एक पिता हुन्छन्। यी बुझ्नुपर्ने कुराहरू हुन्। अहिले तिम्रो आत्माले भन्छ मेरो त एक शिव बाबा, अर्को कोही छैन। इष्टमित्र आदि हुँदा हुँदै पनि भन्छन् मेरो त एक शिव बाबा हुनुहुन्छ। उहाँको यादबाट नै पतितबाट पावन बन्नु छ। आत्माले जान्दछ उहाँ हाम्रो पिता पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ। बाबा हाम्रो आत्मालाई लिन आउनुभएको छ। बाबा ब्रह्म तनमा प्रवेश गरेर हामी आत्माहरूलाई पावन बनाउनुहुन्छ। तिमीलाई लैजानुको लागि बाबा आउनुभएको छ। म तिमी सबैलाई मृत्यु दिन आएको छु। नर्कवासीबाट स्वर्गवासी बन्नुको लागि अवश्य मर्नुपर्छ नि। तिम्रो यस देहलाई खत्तम गराएर बाँकी आत्माहरूलाई लैजान्छु। बाबा भन्नुहुन्छ तिमीलाई जीवन दान दिन्छु। यो महाभारत लडाई हो नि, सबैको विनाश हुन्छ। नत्र कसरी लैजान्छु? आत्माहरूलाई पवित्र बनाएर घर लैजान्छु। त्यो त शान्तिधाम हो। सतयुग आउँछ, त्यसैले कलयुग अवश्य विनाश हुन्छ। यसको लागि महाभारत लडाई प्रसिद्ध छ। लडाई हुन्छ पनि यो सङ्गममा, जुन बेला तिमी मनुष्यबाट देवता बन्छौ। अच्छा, मिठे मिठे सिखिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार एकमा ज्ञान सागरमा ज्ञान स्नान गरेर स्वयंलाई पावन बनाउनु छ।
इष्टमित्रहरूको साथमा रहेर पनि बुद्धिमा रहोस्, मेरो त एक शिव बाबा, अर्को कोही छैन। दोस्रोमा छ, विष्णुपुरीमा जानको लागि पक्का वैष्णव अर्थात् पवित्र बन्नु छ। नर्कबाट जीवन सधैँ मरेर बुद्धियोग स्वर्गमा लगाउनु छ। बाबाको आजको वरदान, एक लगन, एक भरोसा, एक रस अवस्थाद्वारा सदा निर्विघ्न रहने निवारण स्वरूप भव। विस्तारमा छ, सदा एक बाबाको लगन, बाबाको कर्तव्यको लगनमा यस्तो मग्न हौ जसले गर्दा संसारमा कुनै पनि वस्तु वा व्यक्ति छ भने पनि अनुभव नै नहोस्। यस्तो एक लगन, एक भरोसामा, एक रस अवस्थामा रहने बच्चाहरूले सदा निर्विघ्न रहेर चढ्ती कलाको अनुभव गर्छन्। उनीहरूले कारणलाई परिवर्तन गरेर निवारण स्वरूप बन्छन्। कारणलाई देखेर कमजोर बन्दैनन्, निवारण स्वरूप बन्छन्। जो एक लगन, एक भरोसा र एक रस स्थितिमा रहन्छन्, उक्त बच्चाहरूलाई कुनै पनि कुराको आकर्षण हुँदैन, सदा विजयी हुन्छन्, निवारण स्वरूप हुन्छन्। बाबाले आज विशेष निवारण स्वरूप भव भनेर वरदान दिनुभयो। स्लोगन छ, प्रशंसाको आधारमा हुने प्रसन्नता अल्पकालको हुन्छ। अव्यक्त इसारा, ज्वाला स्वरूप स्थितिमा स्थित भएर शक्तिशाली यादको अनुभव गर। ज्वाला स्वरूप स्थितिको अनुभव गर्नको लागि निरन्तर यादको ज्वाला प्रज्वलित होस्। यसको सहज विधि हो सदा आफूलाई सारथी र साक्षी सम्झेर चल्नु। आत्मा यस रथको सारथी हो। यो स्मृतिले स्वत नै यस रथबाट वा कुनै पनि प्रकारको देहभानबाट न्यारा बनाइदिन्छ। स्वयंलाई सारथी सम्झेमा सर्व कर्मेन्द्रियहरू आफ्नो कन्ट्रोलमा रहन्छन्। सूक्ष्म शक्तिहरू, मन, बुद्धि, संस्कार पनि अर्डर प्रमाण रहन्छन्। अच्छा, यो थियो प्यारे बाबाको अत्यन्त मधुर महावाणी, जसमा बाबाले आज हामीलाई पुरुषार्थको नयाँ नयाँ विधिहरू दिनुभयो। अर्थात् यो शरीरबाट अलग हुने कि मानौ यो शरीरबाट म निस्किसकेँ, अब परमधाम जाने यात्रामा छु। यस सोमानमा रहेर सबै आत्माहरूलाई पनि परमधाममा जाने बाटो बताउने, सबैलाई तीन पिताको परिचय दिने। त यसरी बाबाले हामीलाई सम्पूर्ण विश्वको परिवर्तन गर्ने विशेष कर्तव्य र जिम्मेवारी दिनुभएको छ। त सारा दिन हामी सेवामा रहँदै, कर्मयोगी बन्दै, आफ्नो पनि कल्याण, अरूको पनि कल्याण र साथसाथ अवस्थामा एक भरोसा, एक लगन र एक रस अवस्थालाई धारण गर्दै एकको बन्दै समस्त विश्वलाई एक बनाउने उमङ्ग उत्साहमा हामी सदा अगाडि बढिरहेका छौँ। यही नै बाबाको वरदान हामीलाई सधैँ छ। निवारण स्वरूप भव, कारणलाई अन्त्य गर्दै निवारणबाट नयाँ संसारको सुरुवात गर्ने यात्रा। अच्छा, ओम शान्ति।